प्यारे देशवासियों,
मेरा प्यारा देशवासीहरू, नमस्कार।
मन की बात के
मन की बातको अर्को एउटा एपिसोडमा तपाईहरूसँग जोडिन पाउँदा खुसी लागेको छ। यसबीच चुनावको भागदौड रहे तापनि तपाईहरूको पत्र अनि सन्देशहरूको माध्यमद्वारा हामीले देश अनि देशवासीहरूको उपलब्धिमा एक अर्कासँग आफ्नो खुसी पनि साझा गरेका छौँ। यसपटक मन की बातको सुरुवात देशको एउटा यस्तो धेरै ठुलो उपलब्धिबाट गरौँ।
साथियों, भारत ने विज्ञान
साथीहरू, भारतले विज्ञानलाई सधैँ नै देशको प्रगतिसँग जोडेर हेरेको छ।
इसी सोच
यसै सोचका साथ हाम्रा वैज्ञानिकहरूले सिभिल न्युक्लियर प्रोग्रामलाई अघि बढाइरहेका छन्। उनीहरूको प्रयासबाट यस कार्यक्रमले राष्ट्र निर्माणमा अझ अहम योगदान दिइरहेको छ।
इससे
यसबाट हाम्रो इन्डस्ट्रियल ग्रोथलाई, एनर्जी सेक्टरलाई, हेल्थ सेक्टरलाई धेरै फायदा भएको छ। खेती किसानदेखि लिएर आधुनिक इनोभेटर्सलाई पनि भारतको सिभिल न्युक्लियर प्रोग्रामले धेरै मद्दत गरेको छ। साथीहरू, केही दिन अघि हाम्रा न्युक्लियर साइन्टिस्टले धेरै ठूलो उपलब्धिद्वारा भारतको गौरव बढाएका छन्। तमिलनाडुको कल्पक्कममा फास्ट ब्रिडर रियाक्टरले क्रिटिकलिटी हासिल गरेको छ। वास्तवमा क्रिटिकलिटी त्यो स्टेज हो जसमा रिएक्टरले पहिलो पटक सेल्फ सस्टेनिङ न्युक्लियर चेन रिएक्सनमा सफलता हासिल गर्दछ। यस स्टेजको अर्थ रिएक्टर अपरेसन फेजमा पुग्नु हो। भारतको न्युक्लियर इनर्जी जर्नीमा यो ऐतिहासिक माइलस्टोन हो। र सबैभन्दा ठुलो कुरा के हो भने परमाणु रिएक्टरले अब पूर्ण रूपले स्वदेशी तकनिकबाट निर्मित छ। साथीहरू, यसलाई ब्रिडर रिएक्टर किन भनिन्छ? यसको पछि पनि एउटा कारण छ। यो एउटा यस्तो सिस्टम हो जसले उत्पादनका साथसाथै भविष्यको निम्ति एक नयाँ इन्धन पनि आफै तयार गर्दछ। साथीहरू, मलाई मार्च 2024 को त्यो समय पनि याद छ जब म कल्पक्कममा रिएक्टरको कोर लोडिङको साक्षी बनेको थिएँ। म उनीहरू सबैलाई बधाई पनि दिन चाहन्छु जसले भारतको परमाणु कार्यक्रममा भारतको अमूल्य योगदान दिएका छन्। देशवासीको जीवन उत्तम अनि सहज बनाउनका लागि उनीहरूको यो प्रयास अति नै सराहनीय छ। यसबाट विकसित भारतको हाम्रो सङ्कल्पले पनि एक नयाँ ऊर्जा पाउनेछ। मेरा प्यारे देशवासीहरू, मन की बातमा आज म एउटा यस्तो शक्तिको कुरा गर्न चाहन्छु जो अदृश्य छ, तर जसका बिना हाम्रो जीवन एक पल पनि चल्न सक्दैन। यही ताकतले भारतलाई अघि बढाइरहेको छ। यो हाम्रो पवन शक्ति हो। हाम्रो प्राचीन ग्रन्थहरूमा भनिएको छ, वायुर्वा इति व्यष्टि, वायुर्वै समष्टि। अर्थात् वायु एउटा तत्त्व मात्र नभएर यो जीवनको ऊर्जा हो, यो समष्टिको शक्ति हो। साथीहरू, आज यही पवन शक्तिले भारतको विकासको नयाँ कथा लेखिरहेको छ। भारतले हालै पवन ऊर्जा अर्थात् विन्ड एनर्जी मा ठूलो उपलब्धि हासिल गरेको छ। जब भारतको विन्ड एनर्जी जेनेरेसन क्यापासिटी 56 गिगावाट भन्दा बढी भइसकेको छ, पछिल्लो एक सालमा नै करिब 6 गिगावाट नयाँ क्षमता जोडियो। विन्ड एनर्जीमा भारत तेजीका साथ अघि बढिरहेको छ र विश्वले हामीतर्फ हेरिरहेको छ। साथीहरू, आज भारत विन्ड एनर्जी क्यापासिटीमा विश्वमा चौथो स्थानमा छ। यो हाम्रो इन्जिनियरहरूको मेहनत हो, यो हाम्रा युवाहरूको परिश्रम हो, यो देशको सामूहिक इच्छा शक्तिको प्रतीक पनि हो। साथीहरू, गुजरात, तमिलनाडु, महाराष्ट्र, राजस्थान, देशका अनेकौं राज्यले यस सेक्टरमा आफ्नो परचम लहराइरहेका छन्। गुजरातको कच्छ, पाटन, बनासकाँठा जस्ता क्षेत्र जहाँ पहिले केवल मरुभूमि देखिन्थ्यो, आज त्यहाँ विशाल रिन्युएबल एनर्जी पार्क बनिरहेका छन्। यसको लाभ युवाहरूले पाइरहेका छन्, नयाँ अवसर बनिरहेका छन्।
नयाँ स्किल विकसित भइरहेको छ, रोजगारका नयाँ बाटो खोलिरहेका छन्। साथीहरू, भारतको विकासको निम्ति सौर अनि पवन ऊर्जा जरुरी छ। यो पर्यावरणको कुरा मात्र नभएर हाम्रो भविष्यको सुरक्षा हो। यसमा हामी सबैको भूमिका छ। हामीले बिजुली बचाउनु पर्नेछ। हामी स्वच्छ ऊर्जा, क्लिन एनर्जी अपनाउनु पर्नेछ। देशमा हरेक स्तरमा यस्तो प्रयास जरुरी छ, किनभने यसैबाट ठूलो परिवर्तन आउनेछ। साथीहरू, मई महिनाको सुरुवात एउटा पावन अवसरका साथ हुन गइरहेको छ। केही दिनमा हामी बुद्ध पूर्णिमा मनाउनेछौँ। म सबै देशवासीलाई आफ्नो अग्रिम शुभकामना दिन चाहन्छु। भगवान गौतम बुद्धको जीवन सन्देश आज पनि त्यत्तिकै प्रासङ्गिक छ। उनले हामीलाई सिकाए, हामी शान्तिभित्रबाट सुरु हुनुपर्छ। उनले स्वयंमाथि विजय नै सबैभन्दा ठूलो विजय हुने बताएका छन्। आज विश्व जसरी तनाव अनि सङ्घर्षबाट गुज्रिरहेको छ, यस्तो गरिमामय समयमा बुद्धको विचार अझ अहम भएको छ। साथीहरू, दक्षिण अमेरिकाको चिलीमा एउटा संस्थाले भगवान बुद्धको विचारलाई अघि बढाइरहेको छ। लद्दाखमा जन्मेका ड्रप्पोन ओजर रिम्पोछेको मार्गदर्शनमा काम भइरहेको छ। यस संस्थानले ध्यान अनि करुणालाई मानिसको जीवनसँग जोडिरहेका छन्। कोचिगुआज घाटीमा बनेका स्तूपले मानिसहरूलाई शान्तिको अनुभव गराउँदछ। साँच्चै नै यो देखेर गर्व लाग्दछ। भारतको प्राचीन धारा विश्वसम्म पुगिरहेको छ। टाढा टाढाका मानिसहरू पनि यससँग जोडिरहेका छन्। साथीहरू, बौद्ध परम्पराले हामीलाई प्रकृतिसँग जोड्न पनि सिकाउँदछ। भगवान बुद्धले ज्ञान एउटा वृक्षको मुनि पाएका थिए। प्रकृति हाम्रो जीवनको अभिन्न हिस्सा हो। देशमा पनि यस्ता प्रयास भइरहेका छन्। कर्नाटकमा कर्मा मोनास्ट्री यसको उत्तम उदाहरण हो। यो मठ एउटा जीवन्त वन क्षेत्र हो, जुन 11 एकरमा फैलिएको छ। यस वनमा 700 भन्दा धेरै देशी वृक्षहरूलाई संरक्षित गरिएको छ। साथीहरू, बुद्धको सन्देश केवल अतीत होइन, यो आज पनि प्रासङ्गिक छ र भविष्यको निम्ति पनि जरुरी छ। बुद्ध पूर्णिमाको यस अवसरले प्रेरणा दिँदछ। हामीले आफ्नो जीवनमा शान्ति बढाउनु पर्नेछ, करुणा अपनाउँदै सन्तुलनका साथ अघि बढ्नु पर्नेछ। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैलाई थाहा छ, हाम्रो देशमा अब 23 जनवरी अर्थात् नेताजी सुभाषको जयन्तीदेखि लिएर 30 जनवरी अर्थात् गान्धीजीको पुण्यतिथिसम्म गणतन्त्रको महोत्सव मनाइन्छ। यस महोत्सवको अहम हिस्सा हुन्छ बिटिङ रिट्रिट। आज म तपाईहरूसँग बिटिङ रिट्रिटको चर्चा गरिरहेको छु, किनभने यसको पछि पनि खास कारण छ। साथीहरू, तपाईहरूले देख्नुभएको होला, यस समारोहले अलग अलग ब्यान्ड्सको विविध सङ्गीत परम्परालाई दर्शाउँदछ। बितेका केही सालमा यसमा भारतीय सङ्गीतको समावेश पनि बढेको छ र देशका मानिसहरूले यसलाई मन पराइरहेका छन्। यस सालको बिटिङ रिट्रिट सेरेमनी पनि अति नै यादगार रहेको थियो। एयरफोर्स, आर्मी, नेभी र सीएपीएफका ब्यान्ड्सले अति नै राम्रो पर्फर्मेन्स दिएका थिए। साथीहरू, शानदार म्युजिकका साथसाथै जानदार फर्मेसनको पनि यो कार्यक्रमले सबैको ध्यान आकर्षित गर्दछ। एयरफोर्स ब्यान्डले सिन्दुर फर्मेसन बनायो, नेभल ब्यान्डले मत्स्य यन्त्र फर्मेसन बनायो। अर्कातिर आर्मी ब्यान्डको पर्फर्मेन्समा वन्दे मातरमको 150 साल र क्रिकेटमा भारतको सफलतालाई पनि दर्शाइयो। साथीहरू, बिटिङ रिट्रिटको कुरा जानेपछि यी सबै मेहनत, यो उपलब्धि बिस्तारै ओझल भएर जाँदछ, तर अब यसलाई अति नै राम्रो प्रयास भइरहेको छ।
बिटिङ रिट्रिटको म्युजिक पहिलोपटक वेब्स ओटिटीमा पनि उपलब्ध छ। आउने समयमा यो अरू प्लेटफर्ममा पनि उपलब्ध हुनेछ। तपाईहरूले अवश्य सुन्नुहोला। तपाईलाई हाम्रो आर्म फोर्सेस अनि उनीहरूको परम्परामाथि धेरै गर्व हुनेछ। साथीहरू, पछिल्लो केही वर्षदेखि देशको अलग अलग भागबाट प्रकृतिको संरक्षणका प्रेरक कथाहरू अघि आइरहेका छन्। यी कथाहरूले हामीलाई आशा जगाउनका साथै गर्वले पनि भरिदिने गर्दछ। म मन की बातका श्रोताहरूलाई केही उदाहरण साझा गर्न चाहन्छु। यसलाई सुनेर तपाईहरूको मन पनि प्रसन्न हुनेछ। पहिलो कुरा कच्छको रणको। वर्षा समाप्त हुनसाथ यहाँको धरती जीवन्त बन्ने गर्दछ। हरेक साल लाखौं फ्लेमिङ्गो यहाँ आउने गर्दछ। पूरा इलाका गुलाफी रङ्गले सजिने गर्दछ। यसैले यसलाई फ्लेमिङ्गो सिटी भनिन्छ। यस पंक्षीले यहाँ गुड बनाएर आफ्नो बच्चा हुर्काउने गर्दछ। कच्छका मानिसहरूले यसलाई लाखाजी के बाराती भन्दछन्। अब लाखाजीका यी बाराती कच्छमा पर्यावरण संरक्षणको सुन्दर प्रतीक बनेको छ। साथीहरू, अर्को कथा मानिस अनि वन्यजीवको सहयोगको छ र यो उत्तर प्रदेशबाट हो। यहाँको तराई इलाकामा फसलको समय हात्तीको हुल गाउँतर्फ आउँदछन्। यसबाट टकरावको आशंका बढ्ने गर्दछ। तर अब युपीमा पनि गज मित्र जस्ता प्रयास सुरु भएको छ। गाउँका मानिसहरू टिम बनाएर हात्तीमाथि नजर राख्दछन्। उनीहरूले समयमै मानिसहरूलाई सतर्क गराउँदछन्। यसबाट टकराव घटिरहेको छ र मानिसहरूमा भरोसा बढिरहेको छ। साथीहरू, मध्य भारतबाट पनि एउटा राम्रो खबर आएको छ। छत्तीसगढमा ब्ल्याक बक अर्थात् कालो हरिण फेरि देखिन थालेको छ। एक समय यसको सङ्ख्या अति नै कम्ती भएको थियो, तर लगातार प्रयास भयो अनि संरक्षण बनाइयो। आज यो फेरि खुल्ला मैदानमा दौडिँदै गरेको देखिन्छ। यो हाम्रो हराउँदै गएको विरासत फर्किएको हो। यस्तै आशा ग्रेट इन्डियन बस्टार्ड अर्थात् गोडावनको संरक्षणमा पनि देखिएको छ। यो पंक्षी हाम्रो मरुभूमि इलाकाको पहिचान हुने गर्दथ्यो, तर एक समय यसको सङ्ख्या धेरै कम्ती भएको थियो। स्थिति कस्तो थियो भने यो पंक्षी लुप्त हुने सङ्घारमा पुगिसकेको थियो। तर अब यसको संरक्षणको निम्ति ठूलो अभियान चलिरहेको छ। वैज्ञानिक तरिका अपनाइँदैछ, प्रजनन केन्द्र बनाइएका छन् र अब नयाँ जीवनको सुरुवात देखिन थालेको छ। साथीहरू, प्रकृति अनि मानव अलग होइन। हामी एक अर्काका साथी हौँ। जब हामी प्रकृतिलाई बुझ्दछौँ, त्यसको सम्मान गर्दछौँ र मिलेर अघि बढ्दछौँ, तब परिवर्तन स्पष्ट देखिन्छ। आज यही परिवर्तन देशको कुना कुनाबाट नयाँ आशा बनेर अघि आइरहेका छन्। मेरा प्यारा देशवासीहरू, नर्थ इस्ट हामी सबैका निम्ति अष्टलक्ष्मी हो। यहाँ धेरै ट्यालेन्ट छ र नर्थ इस्टको प्राकृतिक सुन्दरताले सबैको ध्यान आकर्षित गर्ने गर्दछ। मन की बातमा पनि हामीले प्राय नर्थ इस्टका मानिसहरूको उपलब्धिको चर्चा गर्दै आएका छौँ। आज यस्तै एउटा अर्को उपलब्धिको म तपाईँहरूकोसँग चर्चा गर्दैछु र त्यो हो ब्याम्बो सेक्टरमा नर्थ इस्टको सफलता। साथीहरू, जुन कुरालाई कुनै समय भारतको रूपमा हेरिन्थ्यो, यसले आज रोजगार, कारोबार अनि इनोभेसनलाई नयाँ गति दिइरहेको छ। हाम्रा माता, दिदी, बहिनीहरू यसको सबैभन्दा ठूलो लाभार्थी हुन्। तपाईहरूलाई यो कुरा जानेर आश्चर्य लाग्नेछ कि ब्याम्बोको परिभाषा बदलिनु नै कति ठूलो परिवर्तन आएको छ। साथीहरू, अङ्ग्रेजले बनाएको कानुनको हिसाबले ब्याम्बोलाई रुखका रूपमा परिभाषित गरिन्थ्यो र यससँग जोडिएका नियमहरू अति नै कडा थियो। कहीँ पनि ब्याम्बो लैजान धेरै गाह्रो थियो। यस्तोमा मानिसहरू बाँससँग जोडिएका काम धन्दाबाट टाढा हुँदै गए।
साथीहरू, साल 2017मा कानुनमा परिवर्तन गरी हामीले ब्याम्बोलाई रुखको क्याटेगोरीबाट बाहिर निकाल्यौँ, जसको परिणाम सबैको सामु छ।
साल 2017 में कानून में बदलाव करके हमने बैम्बू को पेड़ की कैटेगरी से बाहर किया, जिसके नतीजे सबके सामने हैं। आज पूरे नॉर्थ ईस्ट में बैम्बू सेक्टर फल फूल रहा है।
आज सम्पूर्ण नर्थ इस्टमा ब्याम्बो सेक्टर फस्टाइरहेको छ।
लोग लगातार इनोवेशन करके इसमें वैल्यू एडिशन कर रहे हैं।
मानिसहरूले लगातार इनोभेसन गरी यसमा भ्यालु एडिसन गरिरहेका छन्।
साथियों, त्रिपुरा के गोमती डिस्ट्रिक्ट के विजय सूत्रधार और साउथ त्रिपुरा के प्रदीप चक्रवर्ती, उन्हीं की बात कर रहे हैं।
साथीहरू, त्रिपुराको गोमती डिस्ट्रिक्टको विजय सूत्रधार अनि साउथ त्रिपुराका प्रदीप चक्रवर्तीकै कुरा गरौँ।
उन्होंने नए कानूनों को अपने लिए एक बड़े अवसर के रूप में देखा।
उनीहरूले नयाँ कानुनलाई आफ्नो निम्ति एउटा ठुलो अवसरको रूपमा हेरे अनि उनीहरूले आफ्नो कामलाई टेक्नोलोजीसँग जोडे।
फिर इन्होंने अपने काम को टेक्नोलॉजी से जोड़ा।
आज उनीहरूले पहिलेभन्दा कैयौँ गुणा राम्रो र अरू धेरै बाँसको उत्पाद बनाइरहेका छन्।
आज वे पहले से कहीं बेहतर और कहीं ज्यादा बांस के उत्पाद बना रहे हैं। नागालैंड के दीमापुर और आसपास के इलाकों में कई ऐसे सेल्फ हेल्प ग्रुप्स हैं जिन्होंने बैम्बू से जुड़े फूड प्रोडक्ट्स में वैल्यू एडिशन किया है।
नागाल्यान्डको दिमापुर र वरिपरिका इलाकामा कैयौँ यस्ता सेल्फ हेल्प ग्रुप्स छन् जसले ब्याम्बोसँग जोडिएका फुड प्रोडक्टमा भ्यालु एडिसन गरेका छन्।
वहां खोरोलो क्रिएटिव क्राफ्ट जैसी टीमें भी हैं जो बांस के फर्नीचर और हैंडीक्राफ्ट पर काम कर रही है।
त्यहाँ खोरोलो क्रिएटिभ क्राफ्ट जस्ता टिम पनि छ जसले बाँसको फर्निचर अनि ह्यान्डिक्राफ्टमाथि काम गरिरहेको छ।
साथियों, मिजोरम के मामित जिले में ऐसी टीमें हैं जो बांस के टिश्यू कल्चर और पॉली हाउस मैनेजमेंट पर काम कर रही है।
साथीहरू, मिजोरमको मामित जिल्लामा यस्तै टिम छ जसले बाँसको टिस्यु कल्चर र पोली हाउस म्यानेजमेन्टमाथि काम गरिरहेको छ।
मुझे सिक्किम में गंगटोक के करीब लागस्थल बाम्बू एंटरप्राइज टीम के बारे में भी पता चला।
मैले सिक्किमको गान्तोक नजिकको लागस्थल ब्याम्बो एन्टरप्राइज टिमबारे पनि जानकारी पाएको छु।
ये बैम्बू से हैंडीक्राफ्ट, अगरबत्ती स्टिक, फर्नीचर और इंटीरियर डेकोर आइटम्स बनाते हैं।
यसले ब्याम्बोबाट ह्यान्डिक्राफ्ट, अगरबत्ती स्टिक्स, फर्निचर र इन्टेरियर डेकोर आइटम बनाउँदछ।
साथियों, मैंने यहाँ पर कुछ ही उदाहरण दिए।
साथीहरू, मैले यहाँ केही उदाहरण दिएँ। यसमा ब्याम्बो सेक्टरको सफलताको यो लिस्ट धेरै लामो छ।
देश में बैम्बू सेक्टर के सफलता की यह लिस्ट काफी लंबी है। मैं आप सभी से आग्रह करूंगा कि नॉर्थ ईस्ट का कोई न कोई बांस का उत्पाद जरूर खरीदे।
म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि नर्थ इस्टको कुनै न कुनै बाँसको उत्पाद अवश्य खरिद गर्नुहोला।
आप इसे गिफ्ट के रूप में भी दे सकते हैं।
तपाईँले यसलाई गिफ्टको रूपमा पनि दिन सक्नुहुन्छ।
आपके इस प्रयास से उन लोगों का हौसला बढ़ेगा जो बैम्बू प्रोडक्ट को बनाने में अपना पसीना बहाते हैं।
तपाईँको यस प्रयासबाट उनीहरूको साहस बढ्नेछ जसले ब्याम्बो प्रोडक्ट बनाउन आफ्नो पसिना बगाउने गर्दछन्।
मेरे प्यारे देशवासियों, तेजी से बदलते हुए इस समय में टेक्नोलॉजी हमारी जिंदगी का बहुत बड़ा हिस्सा बन गई है।
मेरा प्यारा देशवासीहरू, तेजीका साथ बदलिँदो यस समयमा टेक्नोलोजी हाम्रो जिन्दगीको धेरै ठुलो हिस्सा बनेको छ।
आज हम अपने अतीत को वर्तमान से जोड़ने में भी टेक्नोलॉजी का कमाल देख रहे हैं।
आज हामी आफ्नो अतीतलाई वर्तमानसँग जोड्नका लागि पनि टेक्नोलोजीको चमत्कार देखिरहेका छौँ।
इस दिशा में हाल ही में एक ऐसा डेवलपमेंट हुआ है जिससे शिक्षा से जुड़े लोग और इतिहास में रुचि रखने वाले बहुत खुश हुए।
यस दिशामा हालैमा एउटा यस्तो डेभलपमेन्ट भयो जसबाट शिक्षासँग जोडिनमा मानिस अनि इतिहासमा रुचि राख्नेहरू धेरै खुसी भएका छन्।
साथियों, कुछ दिन पहले ही national archives of India ने एक विशेष पोर्टल पर एक अनोखा डेटाबेस शेयर किया है।
साथीहरू, केही दिन अघि national archives of इन्डियाले एउटा विशेष पोर्टलमा एउटा अनौठो डाटाबेस सेयर गरेको छ।
इस संस्था ने 20 करोड़ से भी ज्यादा अमूल्य दस्तावेजों को डिजिटाइज कर सार्वजनिक किया।
यस संस्थाले 20 करोडभन्दा धेरै अमूल्य दस्तावेजहरूलाई डिजिटाइज गरी सार्वजनिक गरेको छ। यसमा केही न केही अति रोचक छन्।
इनमें से कुछ तो बहुत ही दिलचस्प हैं।
7औं शताब्दीको गिलगित पाण्डुलिपिहरू भोजपत्रमा लेखिएका छन्।
7वीं शताब्दी की गिलगित पांडुलिपियां भोजपत्र पर लिखी हुई है। यहाँ आपको 8वीं शताब्दी का एक रोचक ग्रंथ श्री भुवालय भी देखने को मिलेगा।
यहाँ तपाईँले 8औं शताब्दीको एक रोचक ग्रन्थ श्री भुवालिया पनि हेर्न पाउनुहुनेछ।
अंकों पर आधारित यह ग्रंथ एक ग्रिड के रूप में है।
अङ्कमा आधारित यो ग्रन्थ एउटा ग्रिडका रूपमा छ।
रानी लक्ष्मीबाई से जुड़े कुछ अहम पत्र भी आप यहाँ देख सकते हैं।
रानी लक्ष्मीबाईसँग जोडिएका केही अहम पत्र पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
इनसे 1857 में उनके द्वारा लिए गए कुछ निर्णयों का पता चलता है, जो उनके पराक्रम को दर्शाते हैं।
यसमा 1857मा उनीद्वारा लिएका केही निर्णयहरू पनि थाहा लाग्दछ, जसले उनको पराक्रमलाई दर्शाउँछ। जो कोही नेताजी सुभाषका प्रशंसक छन् उनीहरूका लागि यहाँ नेताजीको जीवन, आजाद हिन्द फौज र उनको स्पिचसँग जोडिएको कैयौँ डकुमेन्ट छन्।
जो लोग नेताजी सुभाष के बड़े प्रशंसक हैं, उनके लिए यहाँ नेताजी के जीवन, आजाद हिंद फौज और उनकी स्पीच से जुड़े कई डॉक्यूमेंट्स हैं। आपको पंडित मदन मोहन मालवीय जी उनसे जुड़े कई डॉक्यूमेंट्स भी मिलेंगे।
तपाईँहरूले पण्डित मदन मोहन मालवीयजीसँग जोडिएका डकुमेन्ट पनि पाउनुहुनेछ।
इनमें बीएचयू की स्थापना और हिंदी साहित्य सम्मेलन से जुड़ी अहम जानकारियां हैं।
यसमा बीएचयुको स्थापना अनि हिन्दी साहित्य सम्मेलनसँग जोडिएका अहम जानकारीहरू पनि छन्।
यहाँ हमारे संविधान सभा से जुड़े कई अनोखे दस्तावेज भी उपलब्ध हैं।
यहाँ हाम्रो संविधान सभासँग जोडिएका कैयौँ अनौठा दस्तावेज पनि उपलब्ध छन्।
मैं आप सभी से आग्रह करता हूं कि आप
म तपाईँहरू सबैलाई आग्रह गर्दछु कि तपाईँहरू www.abhilekh.patal.in मा यससित भिजिट गर्नुहोला।
www.abhilekhpatal.in को जरूर विजिट करें। यह आपको अपने इतिहास का अद्भुत अनुभव देगा।
यसले तपाईँहरूलाई आफ्नो इतिहासको अद्भुत अनुभव दिनेछ।
साथियों, जरा कल्पना कीजिए, आप दुनिया भर के सबसे प्रतिभाशाली लोगों के बीच हैं।
साथीहरू, यसो कल्पना गर्नुहोस्, तपाईँ विश्वभरिका सबैभन्दा प्रतिभाशाली व्यक्तित्वहरूको बीच हुनुहुन्छ।
आपके पास गणित के बहुत ही कठिन सवाल हैं।
तपाईँसँग गणितको अति नै कठिन प्रश्न छ।
इन्हें सुलझाने के लिए समय है केवल 4.5 घंटे, यानी वक्त बहुत कम है और कंपटीशन इंटरनेशनल है।
यसलाई सल्टाउनका लागि समय छ केवल 4.5 घन्टा, अर्थात् समय अति नै कम्ती छ र कम्पिटिसन इन्टरनेसनल हो।
अति नै तगडा। यस्तो स्थितिमा नर्भस हुनु पनि स्वाभाविक हो। तर यिनै परिस्थितिमा हाम्रा छोरीहरूले आश्चर्य गरेर देखाए। यसै महिनाको सुरुवातमा फ्रान्सको बोर्दोमा युरोपियन गर्ल्स म्याथमेटिकल ओलम्पियाड आयोजना भएको थियो। म्याथमा गहिरो रुचि राख्ने स्कुले छात्राहरूको लागि यो एउटा ठूलो प्रतियोगिता थियो। यो विश्वको सबैभन्दा सम्मानित प्रतियोगितामध्ये एक हो। यस ओलम्पियाडमा हाम्रा छोरीहरूले अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट प्रदर्शन गरे। मलाई यस प्रतिभाशाली टिममाथि धेरै गर्व छ। यसमा मुम्बईकी श्रेया मुंदड़ा, तिरुवनन्तपुरमकी सञ्जना चाको, चेन्नईकी शिवानी भरत कुमार र कोलकाताकी श्रीमोई बेरा सामेल थिए। यसमा हाम्रो टिम विश्वको छैटौँ स्थानमा रह्यो। श्रेयाले गोल्ड मेडल जितेर इतिहास रचिन्। सञ्जनाले सिल्भर र शिवानीले ब्रोन्ज मेडल आफ्नो नाम गरिन्। साथीहरू, यस ओलम्पियाडका लागि भारतमा जुन सेलेक्सनको प्रक्रिया छ, त्यो आफैमा धेरै नै कठिन छ। यसको लागि मल्टी स्टेज सेलेक्सन प्रोसेस छ। यसमा रिजनल, स्टेट र नेसनल लेभलमा कठिन चुनौतीहरू पार गर्नुपर्ने हुन्छ। त्यसपछि सबैभन्दा उत्तम प्रदर्शन गर्ने छात्रहरूलाई एक महिनाको म्याथमेटिक्स ट्रेनिङ क्याम्पमा सामेल गरिन्छ। यो camp Tata Institute of Fundamental Researchको Homi Bhabha Centre for Science Educationमा आयोजित गरिन्छ। यस क्याम्पको अन्त्यमा टिम सेलेक्सन टेस्ट हुन्छ। यसमा पर्फर्मेन्सको आधारमा भारतको टिम चयन गरिन्छ। साथीहरू, हरेक वर्ष देशभरिका करिब 6 लाख स्टुडेन्ट्सले यस म्याथमेटिकल ओलम्पियाड प्रोग्राममा भाग लिँदछन्। समयका साथै यो सङ्ख्या लगातार बढिरहेको छ। अर्थात् देशका छोरीहरूबीच ओलम्पियाडको यो कल्चर तेजीका साथ लोकप्रिय भइरहेको छ। यो प्रतिभाशाली छोरीहरूलाई सपोर्ट गर्नका लागि म उनीहरूका प्यारेन्ट्सको पनि सराहना गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा यस समय अति नै अहम अभियान चलिरहेको छ, जसका बारेमा हरेक भारतीयलाई जानकारी हुन जरुरी छ। त्यो हो जनगणनाको अभियान। यो विश्वकै सबैभन्दा बृहत जनगणना हो। साथीहरू, जो साथी यस प्रकारको प्रक्रियाबाट गुज्रिरहेका छन्, यस पटकको जनगणनाको अनुभव उनको अलग हुनेछ। जनगणना 2027लाई डिजिटल बनाइएको छ। सम्पूर्ण जानकारी सिधै डिजिटल माध्यममा दर्ता भइसकेको छ। घर घर जाने कर्मचारीका साथ मोबाइल एप छ। उनीहरूले तपाईसँग कुरा गरी जानकारी दर्ता गर्नेछन्। साथीहरू, यस पटकको जनगणनामा तपाईको भागीदारी पनि सजिलो बनाइएको छ। तपाई स्वयंले जानकारी दर्ता गर्न सक्नुहुन्छ। कर्मचारी आउनुभन्दा 15 दिन पहिले तपाईको निम्ति सुविधा सुरु हुनेछ। तपाईले आफ्नो समय अनुसार जानकारी भर्न सक्नुहुन्छ। जब तपाईले प्रक्रिया पूरा गर्नुहुनेछ, तब तपाईले एउटा विशेष आइडी पाउनुहुनेछ। यो आइडी तपाईको मोबाइल वा इमेलमा पाउनुहुनेछ। जब पछि कर्मचारी तपाईको घर आउँछन्, तब तपाईले त्यही आइडी देखाएर जानकारीको पुष्टि गर्न सक्नुहुन्छ। यसो गर्दा फेरि जानकारी दिन आवश्यकता पर्दैन। समय पनि जोगिन्छ र प्रक्रिया पनि सजिलो हुन्छ। साथीहरू, जुन राज्यमा स्वगणनाको काम पूरा भएको छ, त्यहाँ गणना कर्मचारीद्वारा घरहरूको सूचीकरणको कार्य पनि सुरु गरिएको छ। अहिलेसम्म करिब 1 करोड 20 लाख परिवारको घरको सूचीकरण कार्य पूरा भइसकेको छ। साथीहरू, देशको जनगणना सरकारी काम मात्र होइन, यो हामी सबैको जिम्मेवारी हो।
तपाईको भागीदारी अति नै जरुरी छ। तपाईद्वारा दिएको जानकारी पूर्ण रूपले सुरक्षित रहन्छ, त्यसलाई गोपनीय राखिन्छ। डिजिटल सुरक्षाका साथ यसलाई सुरक्षित गरिन्छ। आउनुहोस्, हामी सबै मिलेर यस प्रक्रियामा भाग लियौँ। जनगणना 2027लाई हामी सबै मिली सफल बनाऊँ। साथीहरू, हाम्रो देशमा खाने पिउने परम्परा केवल स्वादसँग मात्र सीमित छैन। यसैले यसले परम्पराको एउटा रोचक हिस्सा हो भारतको चिज। केही दिन अघि मैले ट्विटको माध्यमद्वारा एउटा जानकारी पनि साझा गरेको थिएँ। ब्राजिलमा आयोजित एउटा अन्तर्राष्ट्रिय चिज प्रतियोगितामा भारतीय चिजको दुईवटा ब्रान्डले प्रतिष्ठित पुरस्कार पाएको छ। यस उपलब्धिको चर्चा सोसियल मिडियामा पनि धेरै नै भयो। कैयौँ मानिसले मलाई भने, भारतमा चिजको जुन विविधता छ त्यसलाई पनि चर्चा गर्नुपर्नेछ। साथीहरू, भारतको डेरी सेक्टरमा धेरै ठुलो परिवर्तन आइसकेको छ। यस सेक्टरमा भ्यालु एडिसनले हाम्रो पारम्परिक स्वादलाई एउटा नयाँ पहिचान दिएको छ। आज भारतीय चिजले विश्वभरि आफ्नो ठाउँ बनाइरहेको छ। ब्रेकफास्ट होस्, लन्च होस्, डिनर, संसारको प्लेटमा भारतको स्वाद पुगिरहेको छ। जम्मू कश्मीरको कलारी चिजलाई लिनुहोस्, यसलाई कश्मीरको मोजरेला पनि भनिन्छ। गुजरल बकरवाल समुदायका मानिसहरूले पिँढीौँदेखि यसलाई बनाउने खाँदै आएका छन्। अर्कोतिर सिक्किम, अरुणाचल प्रदेश अनि लद्दाखमा छुर्पी धेरै नै प्रसिद्ध छ। पहाडको सादगी अनि कोमलता यसको स्वादमा पनि महसुस गर्न सकिन्छ। यस चिजको खास कुरा के छ भने यसलाई याकको दुधद्वारा बनाइन्छ। साथीहरू, महाराष्ट्र अनि गुजरातमा टोप्लिनु पनिर, जसलाई सुर्ती चिज पनि भनिन्छ, यसले पनि आफ्नो अलग पहिचान राख्दछ। मैले यहाँ केवल केही नाम लिए, तर हाम्रो देशमा स्वादको यो संसार धेरै नै व्यापक छ। आज यस परम्पराले नयाँ ताकत पाइरहेको छ। अनेकौं भारतीय कम्पनीले यस क्षेत्रमा निवेश गरिरहेका छन्। आधुनिक तकनिकी आइरहेको छ, उत्तम प्याकेजिङ भइरहेको छ र हाम्रो उत्पाद वर्ल्ड स्ट्यान्डर्डको साथ अघि बढिरहेको छ। यसैको परिणाम हो भारतीय चिज अब देशको सीमाबाट निस्किएर विश्वको बजार अनि रेस्टोराँसम्म पुगिरहेको छ। आज हामी लोकलदेखि ग्लोबलको कुरा गर्छौँ। त्यसमा भारतीय चिजको उदाहरणहरूले हामीलाई अघिको दिशा देखाउँछ। मलाई विश्वास छ, भारतको स्वाद, भारतको परम्परा अनि भारतको गुणस्तरले विश्वका मानिसहरूलाई एउटा नयाँ अनुभव दिनेछ र भारतसँग एउटा नयाँ नाता पनि गाँस्नेछ। मेरा प्यारा देशवासीहरू, यस महिनामा देशको कैयौँ भागमा नव वर्षसहित अनेकौँ चाडपर्व मनाइयो। केही दिनपछि 9 मईको दिन 25औं वैशाखको अवसरमा हामी गुरुदेव ट्यागोरको जन्म जयन्ती मनाउँदैछौँ। गुरुदेव बहुआयामी व्यक्तित्वका धनी थिए। उनी एक महान लेखक अनि विचारक पनि थिए नि। उनले कैयौँ प्रसिद्ध संस्थानलाई पनि आकार दिएका थिए। गुरुदेव ट्यागोर मानिसहरूका लागि यस्तो उद्योगको पक्षधर थिए जसमा स्थायी रोजगार पाउनका साथै गाउँको कल्याण होस्। उनको रविन्द्र सङ्गीतको प्रभाव आज पनि विश्वभरि कायम छ। मेरो निम्ति शान्ति निकेतनको यात्रा अविस्मरणीय रहेको थियो। त्यो यही इन्स्टिट्युसन हो जसलाई उनले पूर्ण समर्पण भावका साथ खडा गरी सजाए। उनलाई एकपटक फेरि मेरो विनम्र श्रद्धाञ्जली। साथीहरू, मईको महिनाले 1857को प्रथम स्वतन्त्रता सङ्ग्रामको याद पनि दिलाउँदछ। म माँ भारतीको सबै वीर सन्तानलाई नमन गर्न चाहन्छु जसमा देशभक्तिको भावना जागृत गरेको थियो।
यस समय स्कुले बच्चाहरूको छुट्टी हुने गर्दछ। मेरो आग्रह छ, आफ्नो छुट्टीको सक्दो आनन्द लिने र केही नयाँ सिक्ने प्रयास गर्ने। गर्मीको यस मौसममा तपाईहरू सबैलाई आफ्नो स्वास्थ्यको पूरा ध्यान राख्नुहोला। आउँदो महिना फेरि भेटघाट हुनेछ, केही नयाँ विषयका साथ, देशवासीहरूको केही नयाँ उपलब्धिका साथ। धेरै धेरै धन्यवाद। नमस्कार।